दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु पनि आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेका छौँ। आजको दिनमा चाहिँ हामी नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको जुन 12 किलोमिटर सडक खण्ड रहेको छ, हामी त्यो सडक खण्डको अपडेट दिन गइरहेको छौँ भने अहिले हामी ठ्याक्कै नागढुङ्गा पुलिस चेकपोस्टनिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ। हामी आजको दिनमा चाहिँ जुन नागढुङ्गा सुरुङ के अरे नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको जुन 12 किलोमिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा कालोपत्रे सम्पन्न भइसक्यो कि के के छ, त्यहाँनिर अपडेटहरू कस्तो छ बाटो, त्यसको अपडेट दिनको लागि हामी यहाँबाट गइरहेको छौँ। पक्कै पनि हजुरहरूले सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर आशा राखेका छौँ। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट मार्फत तपाईँहरूले सल्लाह सुझाव दिनलाई चाहिँ नछोड्नु होला। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। यो देखिराख्नु भएको छ, यो स्थान चाहिँ नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ भने हामी नागढुङ्गा पुलिस चेकपोस्टबाट अगाडि बढ्दैछौँ, जहाँनिर गएको वैशाख महिनामा, वैशाख होइन जेठ महिनामा दिउँसोको टाइममा चाहिँ, दिउँसो भन्दा पनि बिहानको 10:30 बजीदेखि लिएर दिउँसो 4:30 बजीसम्म यो बाटो पुरै गाडीहरूलाई आउजाउ पुरै निषेध गरेर यहाँनिर चाहिँ यो कालोपत्रे गरिएको थियो, यो बाटो मर्मत सम्भार गरिएको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यो बाटो निकै नै सहज र निकै नै राम्रो भइसकेको छ। अहिले त्यो बाटोमा चाहिँ के छ, कस्तो छ, कुन तरिकाले निर्माण गरिँदैछ, यहाँनिर के कस्तो अवस्था छ बाटोघाटोको भनेर हामी बिस्तारै यहाँबाट जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ। हुन त यो बाटोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ त्रिभुवन राजपथ रहेको छ भने यो काठमाडौँ प्रवेश गर्ने मेन पश्चिमी नाका रहेको छ, जहाँनिर हजारौँ लाखौँको सङ्ख्यामा गाडीहरू विभिन्न जिल्लाहरूबाट आउने गर्दछन्। हुन त काठमाडौँ प्रवेश गर्ने यो मात्रै नाका छैन, अरू पनि नाकाहरू रहेका छन्, तर मेन नाका चाहिँ यही नै रहेको छ, जुन नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न जिल्लाहरूबाट गाडीहरू ओहोरदोहर गरिरहेका छन्, आउने जाने क्रम जारी रहेको छ। अहिले हामी ठ्याक्कै नागढुङ्गा स्थानमा आइसकेका छौँ, जहाँनिर नाग देवताको वासस्थान रहेको छ भनेर भनिन्छ। पूजाआजा पनि गरिन्छ यो स्थानमा। अनि यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ पुरै खुल्लै थियो भने अहिले हाल चाहिँ पुरै क्रस बेरियर राखेर यसरी कामहरू गरिएको छ, ताकि कुनै पनि गाडीहरू जाने क्रममा अथवा उताबाट आउने क्रममा चाहिँ झुक्किएर यतातिर तल नखसुन् गाडीहरू भन्नको लागि चाहिँ यो क्रस बेरियर हालिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो तरिकाले बाटोघाटो निर्माण गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। भने अहिले हामी ठ्याक्कै यहाँनिर माथि हेर्न सक्नुहुन्छ, यो चाहिँ नाग देउता स्थान रहेको छ, जुन नागढुङ्गा स्थान पनि भनिन्छ। अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। अब मेन कुरा यो बाटोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ गएको जेठको महिनामा चाहिँ यहाँनिर पुरै बिहान 10:30 बजीदेखि लिएर बेलुका 4:30 बजीसम्म पुरै गाडीहरू निषेध गरेर यहाँनिर चाहिँ कालोपत्रे गरिएको थियो, यहाँनिर बाटोघाटो निर्माण गरिएको थियो। तल जुन तल नागढुङ्गा सुरुङ मार्ग रहेको छ त्यहाँदेखि लिएर यता माथि नागढुङ्गा पुलिस चेकपोस्टसम्म चाहिँ पुरै गाडी आउजाउ जति पनि थिए सबै निषेध गरेर यहाँनिर चाहिँ यो खण्डमा कालोपत्रे गरिएको थियो, मर्मत सम्भार गरिएको थियो अनि बाटो फराकिलो बनाइएको थियो। अनि सँगसँगै यो जुन त्रिभुवन राजपथ रहेको छ, यो त्रिभुवन राजपथमा चाहिँ नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर जुन नौबिसे सडक खण्ड रहेको छ 12 किलोमिटर, यो सडक खण्डमा चाहिँ सगुन कन्स्ट्रक्सन अनि जिङ कन्स्ट्रक्सन यो दुईटा कम्पनी मिलेर काम गर्नु भएको छ भने अहिले हालको लागि चाहिँ निकै नै सहज र निकै नै राम्रो बनाइसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको अवस्था के छ कस्तो छ भनेर। यस्तो छ, निकै नै सहज र निकै नै सफा क्लिन एकदम राम्रो बाटो बनाइएको छ। गाडीहरू ओहोरदोहर गर्नको लागि निकै नै सहज बनाइएको छ अहिले।
अब हामी चिसापानीतिर लाग्दैछौँ। तलपट्टि चिसापानी रहेको छ अनि चिसापानी हुँदै पिपल मोड हुँदै हामी तलपट्टि लाग्नेछौँ। यहाँनिर देख्न सकिन्छ यो पुरै जताततै सबै मेन भनेको त्यहाँ अगाडिपट्टि चाहिँ जुन नागढुङ्गा स्थान रहेको छ त्यो क्षेत्रमा चाहिँ पछिल्लो समयमा कालोपत्रे गरिएको थियो। अनि सँगसँगै त्यही खण्डमा चाहिँ निकै नै पहिरो जाने अनि निकै नै जोखिम क्षेत्र थियो भने अहिले त्यहाँनिर पनि एकदम राम्रो बनाइएको छ, सुरक्षित बनाइएको छ। त्यसपछि यो बाटो हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले जुन यो बाटो रहेको छ, यो बाटोलाई चाहिँ कालोपत्रे सम्पन्न गरिएको छ भनेर हामीले सूचनामा सुन्नमा पाइरहेका छौँ। के छ कस्तो छ हामी हेरिरहेका छौँ। अन्त यो तेस्रो लेयरको कालोपत्रे रहेको छ। अब हामी पिपल मोडतिर जाँदैछौँ। यो चाहिँ चिसापानी क्षेत्र रहेको छ यता माथिको, भने यतापट्टि चाहिँ पिप्ला मोड भन्ने क्षेत्र रहेको छ। जे होस्, नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको जुन 12 किलोमिटर सडक खण्ड रहेको छ, जहाँनिर सगुन कन्स्ट्रक्सन र जिङ कन्स्ट्रक्सन मिलेर यहाँनिर काम गर्नु भएको छ। निकै नै सहज र निकै नै सुन्दर बाटो बनाइएको छ अनि गाडीहरू ओहोरदोहर गर्नलाई पनि निकै नै सहज भइरहेको छ अहिले। होइन भने यहाँनिर चाहिँ बर्खाको टाइममा प्रत्येक बर्खामा यति दुःख पाइन्छ, यति दुःख पाइन्छ यो बाटोमा। अहिले चाहिँ पुरै कालोपत्रे गरेर सबै जहाँ जहाँ बर्खाको टाइममा हिलो हुन्थ्यो त्यो ठाउँमा चाहिँ पुरै कालोपत्रे गरेर सफा क्लिन राम्रो बाटो बनाइएको छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया चाहिँ तेस्रो लेयरको पिच अलरेडी डन गरिसकेको अवस्था रहेछ। यो चाहिँ पिप्ला मोड रहेको छ। यही पिपलले गर्दाखेरि चाहिँ यो ठाउँको नाम पिप्ला मोड नाम राखिएको छ। अनि साथीभाइ इष्टमित्रहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, तपाईँहरू पक्कै पनि एक न एकचोटि त यो बाटो पक्कै पनि यात्रा गर्नु भएको छ होला। कुनै समयमा यो बाटो चाहिँ निकै नै नाजुक र निकै नै खतरनाक बाटो थियो, एकदम खट्टम बाटो थियो भने अब यो बाटोलाई चाहिँ यस्तो बनाइएको छ। तेस्रो लेयरमा पिच गरिसकेपछि निकै नै सफा क्लिन र निकै नै राम्रो बनाइएको छ। मापौँ होला, अलिकता हावा चलिरहेको छ, हावाले गर्दाखेरि चाहिँ माइकमा डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर हामी माइकमा चाहिँ डिस्टर्ब नआओस् भनेर हामी भनिरहेका छौँ। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। जुन यो स्थान देखिराख्नु भएको छ यो चाहिँ झोर्ले खोला, झोर्ले खोला के खोला भन्ने त म ठ्याक्कै बिर्सेँ, म त्यहाँ गएर हेर्नेछु के खोला रहेछ। यो ठाउँको नाम झ्याब्ले खोला। यो जुन झ्याब्ले खोला भन्ने ठाउँ रहेको छ यहीँनिर हो। माथिबाट पुरै पहिरो खसेर यहाँनिर चाहिँ तिनवटा गाडी सर्लकै पुरिदिएको थियो। त्यहाँनिर चाहिँ ठुलै जनको क्षति भएको थियो। अब चाहिँ त्यो नहोस् भन्नको लागि यो बाटोलाई चाहिँ एकदम सुरक्षित र एकदम सहज बनाइएको छ। यो चाहिँ जिल्ला सीमा रहेको छ। यहाँबाट हामी यता गइसकेपछि यो चाहिँ धादिङ एरिया सुरु हुन्छ। माथिपट्टि काठमाडौँ रहेको छ भने यो चाहिँ धादिङ रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ दुईतिरैको खण्डमा चाहिँ यसरी कामहरू गरिएको छ। यो चाहिँ तेस्रो लेयरको पिच रहेको छ। अनि तलपट्टि के छ कस्तो छ हामी त्यो पनि हेर्नेछौँ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलतिर आइसकेका छौँ, जहाँनिर पुरै भित्ताहरूमा स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ कतिको बाटो बनेछ त्यो पनि हामी हेर्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ सिस्ने खोला धादिङ साइड एरिया रहेको छ भने अझै कतिपय ठाउँहरू चाहिँ बाँकी नै रहेको छ। यहाँसम्म कालो पत्रे तेस्रो लेयरको यहाँसम्म गरिएको छ भने यहाँबाट चाहिँ फेरि यो जुन नागढुङ्गा सुरुङ मार्ग रहेको छ त्यो नागढुङ्गा सुरुङ मार्गको भाग पर्छ यो बाटो चाहिँ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिएको छ यतापट्टिको खण्डमा पनि। भने नागढुङ्गा सुरुङ मार्गको एरिया पनि एकदम मजाको बनाइएको छ। यो चाहिँ नागढुङ्गाको पश्चिम पोर्टल रहेको छ। यो सहायक सुरुङ मार्ग रहेको छ भने त्यो मेन सुरुङ मार्ग रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरा क्लिन गरिएको छ, यो सबै यसरी बनाइएको छ। अनि माथि हेर्न सक्नुहुन्छ यो चाहिँ माथि जाने बाटो पनि रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै त्यहाँनिर चाहिँ ड्रिलिङ गरेर सोइल लेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्। अनि यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ भने यहाँनिर चाहिँ टोल प्लाजा बनाउने भनेर यसरी पिलर मात्र उठाइएको छ। अनि यता हेर्न सक्नुहुन्छ यो सबै यसरी कामहरू गरिँदैछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ तलसम्म नागढुङ्गा सुरुङ मार्गको एरिया रहेको छ जुन 500 मिटर खण्डमा फैलिएको छ। अब हामी खत्री पौवातिर पुग्न लागिसकेका छौँ, जहाँनिर सगुन कन्स्ट्रक्सन र जिङ कन्स्ट्रक्सन मिलेर त्यहाँनिर चाहिँ पुल निर्माण गरिएको थियो। खत्री पौवा भन्ने ठाउँमा एउटा खोला रहेको छ, खरे खोला, त्यो खोलामा यहाँनिर हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ पुरै पलम वाल भन्दा पनि मेसिनरी वाल लाएर यसरी माथिबाट जुन पहिरो जाने क्षेत्र रहेको छ त्यो क्षेत्रलाई चाहिँ रोकथाम गरिएको छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ यो चाहिँ नयाँ पुल रहेको छ भने पुरानो पुलमा चाहिँ अहिले यसरी जिङ सगुन दुईटा कन्स्ट्रक्सन मिलेर यहाँनिर चाहिँ ढलान गर्नको लागि त्यहाँनिर रडहरू ओछ्याइएको रहेछ पुरानो पुलमा, जुन जीर्ण अवस्थामा गइसकेको थियो भने अब त्यसलाई मर्मत समार गरिँदैछ। यो चाहिँ दुई लेनको पुल रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो नयाँ पुल हो है। अनि यो जुन यो देखिराख्नु भएको छ यो चाहिँ पुरानो पुल रहेको छ। यो पुरानो पुलमा अहिले रडहरू ओछ्याएर ढलान गर्नको लागि रेडी अवस्थामा राखिएको रहेछ। भनेपछि यो जीर्ण अवस्थामा परिणत भएको पुललाई पनि अब मर्मत समार गरेर त्यहाँनिर चाहिँ नयाँ जस्तै बनाउनको लागि रेडी गरिएको छ। यो चाहिँ खत्री पौवा भन्ने स्थान रहेको छ। हामी अब तलपट्टि लाग्नेछौँ। अनि पिचको मामलामा चाहिँ तेस्रो लेयरसम्म पिच सम्पन्न भइसकेको छ। यो त्रिभुवनराजपथ जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्म जो सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ अलरेडी 3 लेयरको पिच सम्पन्न भइसकेको छ। बस अब यहाँनिर चाहिँ रङ रोगन गरेर लेन मार्किङ गरेर त्यहाँनिर चाहिँ सिग्नलहरू राखियो भने निकै नै सुन्दर र निकै नै राम्रो बाटो देखिनेछ। यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सिग्नलको लागि यसरी यो छेउछेउमा चाहिँ सिग्नल राखिएको छ। अनि यो बाटो पक्कै पनि हजुरहरू यो बाटो एक न एकचोटि त हिँड्नु नै भयो होला। के कस्तो लाग्थ्यो, पहिला कस्तो थियो यो बाटो, अहिले कस्तो छ, तपाईँहरूलाई के फरक छुट्टा के अरे के कस्तो फरक देखिएको छ कमेन्ट गर्नु होला। तेस्रो लेयर पिच गरिसकेपछि चाहिँ यस्तो देखिँदो रहेछ है बाटो चाहिँ निकै नै सफा र क्लिन एकदम सुन्दर बाटो देखिँदो रहेछ। अनि मसिनो असफल यहाँनिर हालिएको छ। पहिलो लेयरको असफल भनेको डिबिएम हुन्छ, त्यसपछि सेकेन्ड लेयरको पिच हुन्छ, असफल हुन्छ, अनि थर्ड लेयरको मसिनो खालको असफल हुन्छ जुन फिनिसिङ भनिन्छ त्यसलाई, अर्थात् सम्पन्न भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको बाटो बनिसकेको छ, निकै नै सफा र निकै नै क्लिन बाटो बनेको छ। अहिले तपाईँहरूलाई नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर मात्रै होइन कि तपाईँ कलङ्कीदेखि लिएर तल नौबिसेसम्मको जुन सडक खण्ड रहेको छ पुरै कालो पत्रे एकदम सफा सुग्घर अनि आनन्दको बाटो निर्माण भइसकेको छ।
त्यसपछि नौबिसेदेखि लिएर फेरि उतापट्टि जुन बाटो रहेको छ त्यो बाटो चाहिँ अहिले निर्माणधीन रहेको छ। त्यहाँनिर चाहिँ कालोपत्रे ठाउँ ठाउँमा गर्ने कामहरू लगायतका विभिन्न किसिमको कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो के छ भने नागढुङ्गा जुन सुरुङ मार्ग रहेको छ त्यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ यो नागढुङ्गा पुलिस चेकपोस्टको जुन उकालो रहेको छ त्यो उकालोलाई छलाउनको लागि त्यो नागढुङ्गा सुरुङ मार्ग निर्माण गरिएको छ। अनि लगभग 8 किलोमिटर सडक खण्डलाई लगभग 5 किलोमिटरमा झारिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको बाटो बनेको छ कि आनन्दमय बाटो बनेको रहेछ क्या। जे होस् नेपालको रूप रङ्ग सबै फेरिँदैछ। अहिले हामी कानाकोट आइपुगिसकेका छौँ। यो चाहिँ कानाकोट एरिया रहेको छ। तेस्रो लेयरमा पिच गरिसकेपछि बाटो चाहिँ यस्तो देख्दो रहेछ है, क्लिन सफा अनि चिल्लो। अब यसमाथि चाहिँ लेन मार्किङ गरिनु पर्नेछ। लेन मार्किङहरू भइसकेपछि अझ कति राम्रो देख्ने होला भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब के को जाम हो भन्ने कुरा रहेको छ, हामी हेर्दैछौँ। हामी अहिले सिग्रे खोलामा आइसकेका छौँ। यो चाहिँ सिग्रे खोला भन्ने स्थान रहेको छ। तलपट्टि कामहरू चलिरहेका छन् जस्तो छ, त्यही भएर यहाँनिर चाहिँ गाडीहरू लाइनबद्ध भएर यहाँनिर पालो कुरेर बसिरहेका छन्। यसो विचार गर्दाखेरि चाहिँ तलपट्टि कतै पिच भइरहेको हो कि भन्ने कुरा पनि रहेको छ। हो रहेछ, यहाँ चाहिँ कामहरू भइरहेको रहेछन्। दायाँ साँगुरो बाटो छ, यहाँनिर सोधिहालौँ न। सर तलपट्टि के पिच भइरहेको हो? ए यो थर्ड लेयरको हो,
यो अब लास्ट फाइनल।
लास्ट फिनिसिङ। ए भनेपछि लगभग अब सम्पन्न हुन लाग्यो यो बाटो पनि
हजुर, अब नौबिसेबाट नागढुङ्गासम्म चाहिँ लगभग
सिद्धियो। ए हस्, धन्यवाद, हेर्दै जानु पर्यो।
यो लास्टै हो।
यहाँनिर यतापट्टिको एरियामा चाहिँ अहिले फाइनल पिच भइरहेको रहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकता यहाँनिर चाहिँ जाम भएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पिच भइरहेको छ। हामी एकछिन यहाँनिर रोकेर हामी हेर्नेछौँ। यहाँनिर हेर्न सकिन्छ यो एरियामा अहिले हामी सिग्रे खोलाभन्दा अलिकति तलपट्टि आइसकेका छौँ। सिग्रे खोलाभन्दा अलिकति तलपट्टि चाहिँ फाइनल पिच भइरहेको छ यो एरियामा। यो चाहिँ निकै नै मसिनो खालको असफल हुने गर्दछ। यसै गरेर हामी तलपट्टि लाग्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कालोपत्रे गरिँदैछ, फाइनल पिच गरिँदैछ। हामी फाइनल पिच हेर्दैछौँ अहिले। अब यताको पिच र उतापट्टिको पिच हेर्दै ठिक थाहा हुन्छ कस्तो खालको पिच छ भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर यतापट्टि चाहिँ फिनिसिङ गरिँदैछ एकदम। जे होस् अब लगभग नौबिसेदेखि लिएर यता जुन नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ त्यहाँसम्म चाहिँ अब लगभग कालोपत्रे सम्पन्न हुँदैछ। यो चाहिँ फाइनल पिच रहेको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ है। यहाँनिर एकतिर गाडी रोकेर अर्कोतिर पठाउने काम भइरहेको छ भने अर्कोतिर गाडी रोकेर अर्कोतिरबाट पठाउने काम भइरहेको छ। यहाँनिर यसरी लाइनबद्ध भएर बसिरहेका छन् भने यतापट्टि पनि अलरेडी फाइनल पिच भइसकेको अवस्था रहेको छ भने यतापट्टि चाहिँ एक लेनमा बाँकी रहेको छ, अर्को लेनमा एक लेनमा चाहिँ अलरेडी फाइनल पिच भइसकेको छ। अहिले हामी टाइल घरतिर आएर देखाइरहेका छौँ। यो चाहिँ टाइल घरको एरिया रहेको छ। अनि जुन यो लाइन देखिराख्नु भएको छ, यो लाइन मसिनो खालको चिल्लो भएको देखिराख्नु भएको छ, यो चाहिँ फाइनल पिच रहेको छ। यसो हेर्दाखेरि 5-6 सेन्टीको हो कि एमएमको हो जस्तो देखिन्छ, अलिकति मोटै रहेको छ। यहाँदेखि स्टार्ट गरिएको रहेछ भने यतापट्टिको भाग कतिपय ठाउँमा चाहिँ लगभग लगभग सिद्धिसकेको छ तेस्रो लेयरको पिच। ल है साथीभाइ इष्टमित्रहरू, तपाईँहरू यो बाटो यो हिँड्दै हुनुहुन्छ भने नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको सडक खण्डमा चाहिँ अहिले कालो पत्रे सम्पन्न गरिँदैछ। हुन त यहाँनिर जुन दिएको एस्टिमेट टाइम थियो त्यो टाइम चाहिँ सिद्धिसकेको छ। लगभग 2026 को पहिलो हप्तामै यो ठेकापट्टा सम्पन्न भइसकेको थियो भने अब यहाँनिर चाहिँ लगभग एक वर्षको टाइम अझै बाँकी छ अथवा कति बाँकी छ त्यहाँनिर थपिएको थियो। त्यो थपिएको टाइममा चाहिँ अहिले कालो पत्र सम्पन्न गरिँदैछ। यो कालो पत्र सम्पन्न भइसकेपछि चाहिँ यहाँनिर लेन मार्किङ गरिनेछ। लेन मार्किङ गरेर यो बाटोलाई एकदम सहज र एकदम राम्रो बनाइनेछ। फेरि बाटो चिल्लो छ भनेर जता पाए जता भावी चाहिँ नचलाइदिनु होला, स्पिडमा पनि एकदम कन्ट्रोल गरेर चलाउनु होला। जहाँनिर बाटो एकदम सहज र एकदम सफा क्लिन अनि राम्रो हुन्छ त्यहाँनिर चाहिँ एकदम बाइक गाडी उडाउन मन लाग्छ, तपाईँ त्यो चाहिँ नगरिदिनु होला। हामी अहिले टाइल घर एरियामा हिँडिरहेका छौँ। यो चाहिँ टाइल घर एरिया रहेको छ। हामी अहिले नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको यात्रा गर्दैछौँ, जुन 12 किलोमिटर सडक खण्ड रहेको छ। अब मेन कुरा के छ भन्दाखेरि यतापट्टिको जुन यो ढलान गरेर बनाइएको छ, यो ढलान गरेको माथिपट्टि पनि कालो पत्रे गरिन्छ कि गरिन्न भन्ने कुरा रहेको छ। अब यहाँनिर चाहिँ माथिपट्टि पनि कालो पत्रे गरियो भने निकै नै राम्रो हुने थियो, किनभने यो जुन ढलान गरिएको छ यो ढलान अझै टिक्ने थियो भन्ने कुरा रहेको छ। फेरि यो भन्ने क्रममा चाहिँ फेरि कोही कोही के भन्नुहुन्छ, यसको पनि एउटा आयु हुन्छ भनेर भन्नु होला। फेरि एक्चुअली के हो भन्दाखेरि आयु सबैको आयु हुन्छ, तर आयुभन्दा अगाडि भत्किनु र आयुसम्म सम्हालेर राख्नु धेरै फरक पर्छ। किनभने यसरी गाडी ओहोरदोहोर गरिरहन्छ, ओहोरदोहोर गर्ने क्रममा चाहिँ यो भट्किरहन्छ कि आयु पुग्नुभन्दा अगाडि नै भट्किसक्छ। त्यो नहोस् भन्नको लागि चाहिँ यहाँनिर कालो पत्र गरियो भने त्यो जस्ताको तस्तै बसिरहन्छ क्या। हेर्न सकिन्छ यस्तो मजाको बाटो बनाइएको छ क्या। अनि छेउछेउमा चाहिँ यस्तो खालको सिग्नलहरू पनि राखिएको छ, रातिको टाइममा चाहिँ त्यो तल्किन्छ। अनि जुन यो नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको जुन सडक खण्ड 12 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ दुईटा पुल निर्माण भइरहेका छन्। एउटा मैले अघि पनि देखाइहालेँ, खत्री पौवामा बनेको छ भने त्यहाँनिर चाहिँ पुरानो पुलमा अहिले जीर्ण अवस्थामा थियो, त्यो जीर्ण अवस्थामा रहेको पुललाई अहिले फेरि मर्मत सम्भार गरिँदैछ, अर्थात् त्यसलाई पुनः निर्माण गरिँदैछ।
यो एरिया चाहिँ बाहुनडाँडा एरिया रहेको छ, बाहुनडाँडा एरिया भनिन्छ। अब बाहुनडाँडा एरिया किन भनियो, के कारणले भनियो, त्यो त त्यहाँको नाम राख्ने मान्छेलाई थाहा होला, किनभने जमानादेखि त्यो राखिएको नाम हो, नयाँ नाम होइन। अनि अहिले हामी धादिङ जिल्लाको धुनेबेसी नगरपालिकामा गुडिरहेका छौँ। यो खण्डमा चाहिँ अझै कालोपत्रे गरिएको छैन, यो खण्ड चाहिँ बाँकी रहेको छ। त्यसको लागि भनेर पुरै चिन्ह लाएर राखिएको छ। अनि यतापट्टि त अलरेडी पिच सम्पन्न भइसकेको छ। अनि तेस्रो लेयरको पिच फिनिसिङली पिच यहाँसम्म गरिएको रहेछ, यहाँसम्म आइसकेको रहेछ। भनेपछि यतापट्टिको एरिया पुरै तेस्रो लेयरको अर्थात् फिनिसिङ पिच सम्पन्न भइसकेको रहेछ। अहिले हामी खानी खोलातिर आइसकेका छौँ। यो चाहिँ धादिङको खानी खोला एरिया रहेको छ, जुन त्रिभुवनराजपथ रहेको छ। यो चाहिँ पुरै पिच फिनिसिङ पिच रहेको छ। यतापट्टिको एरियामा चाहिँ पुरै सम्पन्न भइसकेको छ। अब रङरोगन पनि छिट्टै नै गरिदिएको भए अझै राम्रो हुन्थ्यो। तलबाट माथि यहाँबाट फिनिसिङ गर्दै लगिँदैछ भने तलपट्टिबाट चाहिँ रङरोगन गर्दै ल्याइयो भने अझ छिटो छिटो काम हुने थियो भन्ने कुरा मेरो विचार छ है। अनि अर्को कुरा के छ भन्दाखेरि यो बाटो वर्षौँ भइसक्यो, अझैसम्म सम्पन्न भएको छैन भनेर धेरैजनाले गाली पनि गर्नुहुन्छ ठेकेदार कम्पनीहरूलाई, तर त्यसो नगर्नु होला, किनभने यो भनेको उहाँहरूले आफूले टाइम अनुसार नै काम गर्नुहुन्छ। कुनै कुनै ठेकेदारले फेरि काम गर्दैन है, त्यसमा चाहिँ हामीले खबरदारी गर्नुपर्ने हुन्छ। यहाँ पनि यो जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड चाहिँ भनेको टाइममा अलरेडी त्यहाँनिर चाहिँ पिच गरिएको थियो। त्यसपछि टाइम सिद्धिसकेपछि फेरि दोस्रो लेयरको तेस्रो लेयरको जुन पिच हुन्छ त्यो पिच गर्नको लागि टाइम थपिएको थियो भने अब एक वर्ष हो कि 6 महिनाको टाइम थपिएको छ, त्यो भित्रमा चाहिँ यो कालोपत्र सम्पन्न गरिसक्नुपर्ने छ भनेर भनिएको छ। हुन त पहिलो लेयरको पिच त अलरेडी सम्पन्न भइसकेको छ, पहिलो लेयर र दोस्रो लेयर भने तेस्रो लेयर पनि धेरै ठाउँमा सम्पन्न भइसकेको छ भने केही भागहरू चाहिँ तेस्रो लेयरको फिनिसिङ पिच बाँकी रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ बाटोघाटो। हामी तपाईँहरूलाई नौबिसेसम्मको यात्रा गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है, भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला। हजुरहरूले जति पुरो भिडियो हेर्नुहुन्छ त्यति नै हामीलाई भिडियो बनाउन मन लाग्नेछ। हुन त हजुरहरूलाई फेरि मनपर्ने कुरा पनि हुन्छ, मनपर्छ पर्दैन त्यो भन्ने कुरा पनि हो। यो एरियामा चाहिँ तेस्रो लेयरको पिच फिनिसिङ पिच अलरेडी सम्पन्न भइसकेको छ। अब हामी नौबिसेतिर आइपुगिसकेका छौँ। यो चाहिँ नौबिसे एरिया रहेको छ। अघि हामीले भनेका थियौँ नौबिसेसम्म यात्रा गराउनेछौँ तपाईँहरूलाई भनेर। नौबिसेको पुलसम्म आइसकेका छौँ हामी, जहाँनिर नौबिसे खोला रहेको छ। यहाँनिर एउटा पुल रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुल चाहिँ अझैसम्म सम्पन्न भइसकेको छैन, अझै केही भागहरू चाहिँ बाँकी नै रहेको छ बनाउनको लागि। यहाँनिर देख्न सकिन्छ। अनि अगाडि तपाईँहरूलाई म अगाडि गएर देखाइदिन्छु। यो चाहिँ नौबिसे पुल रहेको छ, जुन जीर्ण अवस्थामा गइरहेको छ, बनिरहेको छ। अनि यसलाई चाहिँ धेरै नै भार भएको कारणले गर्दा चाहिँ यता नयाँ पुल दुई लेनको बनाइँदैछ, अझै सम्पन्न भइसकेको छैन। अनि यो चाहिँ नौबिसे बजार रहेको छ, जहाँनिर दुईटा बाटो छुट्टिन्छ। यता लेफ्टपट्टिबाट जानुभयो, यो बाटो जानुभयो भने चाहिँ त्रिभुवन राजपथ रहेको छ, जुन सात घुम्टी भनिन्छ। अनि यतापट्टि जानुभयो भने पृथ्वी राजमार्ग यहाँबाट सुरु हुन्छ, जुन यो बाटो हुँदै हुँदै तपाईँ जानुभयो भने पोखरा हुँदै पुग्नुहुन्छ। उतातिर पोखरातिर जाने बाटो रहेको छ पृथ्वी राजमार्ग। हामी यहाँबाट फर्किनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल यसरी निर्माण गरिएको छ। अब यो पुल चाहिँ अब कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा पनि रहेको छ। होप गरौँ छिटोभन्दा छिटो यो पुल निर्माण गरेर सम्पन्न गरेर यहाँनिर चाहिँ गाडीहरू ओहोरदोहोर गर्नु पाउन्। अनि त्यसपछि यतापट्टिको जुन जीर्ण अवस्थामा परिणत भइरहेको छ यो पुललाई पनि मर्मत समार गरेर एउटा नयाँ जस्तो पुल बनाएर गाडीहरू ओहोरदोहोर गर्नको लागि सहज होस् भन्नको लागि हामी भन्न चाहन्छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई लिएर आउनेछौँ तपाईँहरूको माझमा। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। त्योभन्दा अगाडि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनु होला। हामीलाई त्यहाँनिर के कस्तो चेन्जेस गर्न सकियो भने अझै भिडियो राम्रो हुनेछ जस्तो लाग्छ तपाईँहरूलाई, यसो कमेन्ट मार्फत भनिदिनु होला। हामी त्यो सल्लाह सुझाव लिएर अगाडि बढ्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।